जेनजी आन्दोलनपछि सातो हराएका पुराना राजनैतिक दलहरू समयक्रमसँगै पुनः शक्ति आर्जन गर्ने रणनीतिमा जुटेका छन्। यता दुई तिहाईको सडक प्रदर्शनबाटै सत्ता पल्टाएका जेनजीहरू पनि पुराना दल र तिनका नेताहरूलाई ठेगान लगाई छाड्ने अठोटका साथ भिडिरहेका छन्, जसले गर्दा जेनजी आन्दोलनपछि लिडर बनेका सुदन गुरुङदेखि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको भड्काउ अभिव्यक्ति दिन प्रतिदिन बढ्दै गएको छ। दलका नेताहरू खरानी टकटक्याएर फेरि उठ्ने भन्दै सलबलाउन थालेका छन्। यता जेनजीका लिडर सुदन गुरुङ आफै देशको प्रत्यक्ष निर्वाचित कार्यकारी बन्ने भन्दै ध्वास दिइरहेका छन्। तर आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनप्रति कसैको पनि गाम्भीर्यता देखिँदैन। बरु देशको राजनैतिक अवस्थालाई थप धमिल्याउने र अस्थिरतातर्फ धकेल्ने प्रयत्न भइरहेका देखिन्छन्। जेनजीको आन्दोलनका कारण सत्ताबाट पछारिएको नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री ओली नै अन्तरिम सरकारप्रति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छन्। सेनाको ब्यारेकबाट निस्किएपछि भक्तपुरको गुन्डुमा डेरा जमाएर बसेका ओली हाहुबाट बनेको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने भन्दै धम्कीपूर्ण भाषा बोलिरहेका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के कुरा? सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु।
ओलीको यो बोलीलाई काउन्टरको रूपमा बुझेको सरकारले त्यसको भोलिपल्ट आइतबार उनीसहित 5 जनाको पासपोर्ट रोक्का गर्यो। यति मात्र होइन, उनीहरूलाई उपत्यकाभन्दा बाहिर जान अनुमति बिना रोक लगाइएको छ। जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि निर्मम ढङ्गले प्रस्तुत भइरहेको सुशीला कार्की सरकारले कङ्ग्रेस एमालेका शीर्ष नेताका साथै अन्य नेताहरूमाथि पनि थप कडा कदम चाल्न थालेको छ, जसलाई काङ्ग्रेस एमाले प्रतिशोध देखिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका सासू ससुरा र साला भूषण राणाको घरमा सीआईबीले छापा मारेको छ। ओली आर्जोमाथिको अनुसन्धानलाई तीव्रता दिँदा सरकार प्रतिशोधमा उत्रिएको भन्दै उनीहरूले आपत्ति जनाइरहेका छन्, जसका कारण पनि निर्वाचनको वातावरण बिथोलिने त होइन भन्ने चिन्ता बढ्न थालेको छ। तर निर्वाचन गराउने एजेन्डासहित बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले भने तोकिएकै मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै आएकी छिन्।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
अन्तरिम सरकार गठनपछि मुलुक पूर्ण रूपमा निर्वाचनमा होमिने र देशमा निर्वाचनमय वातावरण बन्ने अपेक्षा गरिएको थियो। यो सँगै दलहरूमा पुस्तान्तरणको मुद्दाले मूर्त रूप पाउने र राजनीतिमा नयाँ आयामको सुरुवात हुने आशा विपरीत सरकार र दलहरूबीचको दूरी बढ्दै गएको छ। काङ्ग्रेस एमाले लगायतका दलहरू चुनावका लागि अझै तयार देखिँदैनन्। पार्टीभित्र चुनावमा जानुपर्ने आवाज उठे पनि यी दलका शीर्ष नेता विघटित संसदलाई नै पुनर्स्थापित गराउनुपर्ने पक्षमा छन्। यता आन्दोलनरत पक्ष अर्थात् जेनजीहरू नयाँ राजनैतिक दल खोलेर सङ्गठित हुन सकेका छैनन्। धरानका मेयर हर्क साम्पाङले दल दर्ताका लागि निवेदन दिँदा जेनजीको एजेन्डा हाइज्याक गरेको आरोप खेपिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि प्रधानमन्त्री बन्छु भन्दै हिँडेका सुदन गुरुङ पक्षले भने दल दर्ताको तयारी समेत गरेका छैनन्। चुनाव हुने हो भने चुनावी गतिविधि त्यसै अनुसारको प्रक्रियामा सबै पक्ष जानुपर्ने हो। त्यस विपरीत अरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन राष्ट्रपति र प्रधानमन्त्रीमाथि दबाव बढाउने भन्दै जेनजी पुस्ताले वार्ता टोली नै गठन गरेका छन्। कङ्ग्रेस एमालेका इतर पक्षले निर्वाचनलाई स्वागत गरे पनि संस्थापन पक्षले संसद पुनर्स्थापना गरेर अघि बढ्नुपर्ने सङ्केत गरेको छ। यसले पनि फागुन 21मा चुनाव हुन्छ भन्नेमा संशय पैदा गरेको छ। प्रधानमन्त्री कार्कीले चुनावमा आउन आह्वान गरिरहँदा दलहरूले भने पुरानै मृगतृष्णा पूरा गर्ने महत्वाकांक्षा राख्नुले अर्को आन्दोलन हुने खतरा रहेको राजनैतिक विश्लेषकहरूको तर्क छ।
शान्तिपूर्ण र एकदमै तपाईँको मोडरेट बाटोको सुझाव उहाँले दिनुभयो। त्यो बाटोमा गएन भने अब उहाँहरू जो जति अहिले फेरि तपाईँको आफ्नो यो एक किसिमको तपाईँको एउटा मृग तृष्णामा हामी अझै पनि जीवित छौँ भनेर भन्नुभएको छ, उहाँहरूको अन्तिम मृग तृष्णा भत्काउन लागि हामी अर्को आन्दोलन उठाउँछौँ। तर यिनका यो नाटक चाहिँ अब बन्द हुनुपर्छ यो देशमा। यिनका ठगी धन्दा, यिनका यो सबै काम चाहिँ बन्द हुनुपर्छ। अब let's talk very bluntly and very directly, हैन? यो देश अब यस्तो रहनु हुँदैन र रहन दिनु हुँदैन, तपाईँ हामीले पनि दिनु हुँदैन।
फागुन 21मै निर्वाचन हुने निश्चित गर्न थप केही आधारहरू आवश्यक छन्। निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोगले नै लामो समयदेखि प्रमुख निर्वाचन आयुक्त पाउन सकेको छैन। अहिले कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा चुनावको तयारी भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त नै रिक्त रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले संवैधानिक परिषदमा दलहरूलाई रिझाउनु पर्ने अर्को बाध्यता छ। जेनजी आन्दोलनपछि खस्किएको देशको अर्थतन्त्र र निर्वाचनका लागि आवश्यक करिब 5 खर्बको ठूलो बजेट जुटाउनु पर्ने अर्को चुनौती छ। त्यसका साथै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारले निम्त्याउन सक्ने सुरक्षा चुनौती र भागेका कैदीबन्दीका कारण बढ्दो सुरक्षा त्रासले पनि चुनावी वातावरण बिथोलिने जोखिम छ। यससँगै गृहमन्त्री ओमप्रकाश अर्यालले कानूनभन्दा माथि रहेर जेनजी प्रदर्शनका क्रममा तोडफोड र आगजनीमा संलग्नलाई जोगाउने काम गरेका छन्। उनीहरूलाई पक्राउ नगर्न गृहले दिएको निर्देशनले पनि पुराना दल र ती दलका नेता रुष्ट बनेका छन्। मिसन 84 को नारा दिँदै हिँडेका दलहरू मिसन 82मा भिड्नुपर्ने अवस्थामा पुग्दा छिन्न भिन्न भएका कारण उनीहरूले अझै लय समाउन सकेका छैनन्। मुलुकमा उत्पन्न उथलपुथलपछि निकास दिन चुनावको विकल्प छैन भन्ने आवाज पनि बढ्दो छ। तर दलीय सहमति जुटाउनेदेखि जेनजीहरूको एजेन्डालाई समेत सम्बोधन गर्नुपर्ने बाध्यतामा रहेको अन्तरिम सरकारका लागि फागुन 21को चुनाव फलामको चिउरा चपाउनु सरह बन्दै गएको छ।